आइएनआई पोडकास्टको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आज पनि मैले समसामयिक विषय, त्यसमा पनि पछिल्लो नेपालको राजनैतिक विषयवस्तुमा केन्द्रित रहने प्रयास गरेको छु। वास्तवमा यतिखेर विभिन्न राजनैतिक दल अनि एकातिर र अर्कोतिर चुनावको माहौल बनिरहेको छ। यतिखेर केही राजनैतिक दलहरूका बीचमा आपसमा एकता पनि भइरहेको छ भने केही राजनैतिक दलहरूले आफ्ना कार्यकर्ताहरूलाई, आफ्ना शुभेच्छुकहरूलाई, खास गरी सदस्यहरूलाई कारवाही पनि गरिरहेको अवस्था छ। यस्तो अवस्थामा अब नेपालको राजनीति कतातिर अगाडि बढ्ला, कस्तो होला, राजनीतिक दलहरूको अवस्था कस्तो होला, यी लगायत कुरामा हामी केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यही विषयमा कुराकानी गर्न मेरो साथ हुनुहुन्छ द्वारिकलाल चौधरी, जो इटहरी मात्रै होइन कोशी प्रदेशका लागि र साथसाथै सम्पूर्ण नेपालको लागि पनि चिरपरिचित अनुहार हुनुहुन्छ। इटहरी उपमहानगरपालिकाका पूर्व प्रमुख हुनुहुन्छ। द्वारिकालालजी, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
एकदम आज हँसिलो प्रसन्न मुद्रामा देखिनु भएको छ, के छ कुराकानी?
तपाईँले मलाई बोलाउनु भयो, मलाई खुसी लाग्यो, प्रसन्न भएँ।
कुरो त्यति हो।
धेरै कुराहरू छ अहिले, अब तपाईँ हामी संवाद गर्दाखेरि अब खुल्दै जानेछन्।
हजुर हजुर, खुल्दै जाउँ। अब मूलत यतिखेर राजनीतिक भदौ 23-24 पछाडिको विभिन्न दलहरूको, राजनैतिक दलहरूको अवस्था यसो निहाल्दाखेरि एक बेला अलि सुमसाम थियो, साम्य थियो। अहिले फेरि राजनैतिक दलहरू सक्रिय भएर उठिरहेको अवस्था छ। कुनै राजनैतिक दल अघि मैले भने जस्तै गरेर एकत्रित भएर मजबुत हुने प्रयास गरिरहेको अवस्था छ भने अर्कोतिर दलका खास व्यक्तिहरूमाथि, माथिल्लो तहका नेताहरूमाथि आलोचना गरे बापत, उहाँहरूका कमी कमजोरी देखाए बापत चाहिँ कारवाही पनि सुरु भएको छ। तपाईँ पनि कारवाहीमा पर्नु है?
मैले सर्कुलर चाहिँ केही प्राप्त गरेको छैन।
ए, आधिकारिक रूपमा तपाईँलाई केही आएको छैन?
मैले साथीहरूलाई बुझ्दाखेरि तपाईँ लगायतका केही प्रदेश कमिटीका सदस्यहरूलाई कारवाही गर्ने सिफारिस गरेको छ।
ए, सिफारिस चाहिँ गरेको?
जुन कमिटीमा आफू सङ्गठित छ त्यही कमिटीले कारवाही गर्न सक्दैन। त्यो के अरे अब समान कमिटीमा रहेका अब कारणले चाहिँ त्यसकारण सिफारिस गर्ने हो। एक त माथिल्लो कमिटीले अनुमोदन गरिसकेपछि त्यो कार्यान्वयन हुन्छ। त्यसकारण प्रदेशदेखि माथिल्लो कमिटी भनेको चाहिँ केन्द्रीय कमिटी छ। केन्द्रीय कमिटीले यी विषयहरू अनुशासन आयोग कमिटीमा पठाउँछ। अनुशासन आयोग कमिटीले चाहिँ त्यो कारवाही चाहिँ न्यायसङ्गत नै छ, त्यो चाहिँ अब कारवाही हुन सदर भने जस्तै भनेपछि अनि के अरे केन्द्रीय कमिटीले अनुमोदन गरेपछि कार्यान्वयन हुने हो।
सक्छ, कारवाही हुन सक्छ भन्ने लाग्यो भने चाहिँ कारवाही गर्छ।
त्यसकारण अहिले मैले बुझेको विधानको व्यवस्था अनुसार
हामी संवाद गरिराख्दाखेरि यो समय चाहिँ सिफारिस मात्रै गरेको, कारवाहीको अन्तिम डण्डा भन्छ नि, चलन चल्तीको अन्तिम डण्डा प्रहार गरिसकेका छैन।
होइन, त्यसमा त के अरे सबैभन्दा सजिलो चाहिँ यो अदालती प्रोसेसको कुरा गरौँ न। कसैले केही काम गर्न आँट्यो भनेपछि स्टे अर्डरको माग गर्छ, जसलाई हानि नोक्सानी हुन्छ, अनि तत्काललाई केही पनि नगर्नु भन्ने अन्तरिम आदेश पनि जारी गर्न सक्छ त्यो के अरे हाइकोर्टले।
हजुर।
अझ के अरे सुप्रिम कोर्ट पनि हुन्छ फेरि, होइन, चित्त बुझ्दैन भने परमादेश पनि जारी गर्न सक्छ, अन्तरिम आदेश, परमादेश, होइन। त्यस कारण मेरो हकमा के अरे अब के अरे मलाई चित्त बुझेन भने परमादेश जारी गरी पाऊँ भन्न पनि जान सक्छु नि, तर म त्यति टाढा चाहिँ जाने स्थिति छैन। सरले कुरा उठाइहाल्नुभयो मेरो सन्दर्भमा कारवाहीको विषय। म अलिकति पौराणिक कथाको सहारा लिन चाहन्छु, किनभने पौराणिक कथाहरूले पनि हामीलाई गाइडलाइन गरेकै छ।
प्लिज।
त्यतिखेरको समाज व्यवस्था, त्यतिखेरको सभ्यता, त्यतिखेरको धर्म संस्कृति, मूल्य मान्यता आखिर के छ भन्दाखेरि मानव जातिकै कल्याणको लागि ती मानव समाज अब के अरे राज्य सत्ता अब के अरे निर्माण भएका थिए। यद्यपि के अरे सत्ता जहिले पनि अब के अरे वर्गीय थियो, वर्गीय हितका लागि भनौँ। अझ हामी मार्क्सवादीहरू, कम्युनिस्टहरू त्यो विचारधाराबाट बुझ्छौँ। त कहिलेकाहीँ के अरे राम्रै सल्लाह दिँदाखेरि खास गरिकन शासक वर्गमा चाहिँ एउटा उन्माद चाहिँ हुन्छ, अहङ्कार, त्यसले चाहिँ उनलाई सुन्दा चाहिँ उसलाई तितो जस्तो लाग्छ, त उसकै हितको कुरा गरिरहेका हुन्छौँ अनि त्यसको के अरे राज्यको हितको गरिरहेको कुरा गरिरहेका छौँ। मेरो सन्दर्भमा मैले पार्टी हितकै कुरा गरेको हो। मैले केही मिडियाहरूमा चाहिँ अब नेकपा एमालेको पुनर्गठन गर्न जरुरी छ, अहिलेकै नेतृत्वलाई लिएर अगाडि बढ्न सकिन्न, भदौ 23 गतेको घटनाको जिम्मेवारी सरकार प्रमुख भएको हुनाले अध्यक्ष कमरेड केपी शर्मा ओलीले लिनुपर्छ। 23 र भदौ 23 र 24 को घटनालाई अलग अलग ढङ्गबाट हेर्नुपर्छ, मैले कुरा उठाएँ। अहिले के अरे पार्टीका वरिष्ठ उपाध्यक्ष अनि देखि लिएर अब सचिवहरू अनि स्थायी कमिटी, पोलिट ब्युरो, केन्द्रीय कमिटीका सदस्यहरू अरू अरू अब के अरे दर्जनौँ होइन सयौँले के अरे नेतृत्वको आलोचना गर्दै हुनुहुन्छ होइन। अहिले फेरि के भन्दाखेरि हाम्रो पार्टीको सर्वोच्च निकाय महाधिवेशन 11 महाधिवेशनको आयोजना हुँदैछ। त्यसको तिथिमिति पनि के अरे तोकिसक्यो। त्यो चाहिँ मङ्सिरको 27, 28 के अरे 29 काठमाडौँमा हुने महाधिवेशनका लागि अब चुन्ने चुनिने कुराका लागि मतदान गर्न पाउने पार्टी सदस्यहरूले अब 9 गते 13 गते चाहिँ जिल्ला जिल्लामा चाहिँ प्रतिनिधिका लागि उम्मेदवारी दर्ता गर्ने, अनि के अरे 21 गते त्यो के अरे छनौट, यो सबै कुराहरू यो सबै प्रोसेस सुरु भइसकेपछि पार्टी नेतादेखि लिएर कार्यकर्तासम्म अन्तर पार्टी जनवाद को चाहिँ अब उपभोग गर्ने भनेको चाहिँ उनले मतदान गर्छ, प्रतिनिधि छान्छ, प्रतिनिधि छानिन्छ, प्रतिनिधि छानेर गइसकेपछि उनले केन्द्रीय पदाधिकारी छान्छ।
अथवा यसरी बुझौँ न, यो प्रोसेस सुरु भइसकेको छ, क्रमशः सुरु भइसकेको छ।
ऊ केन्द्रीय पदाधिकारीदेखि लिएर सदस्यमा आफू पनि अब चुनिने के अरे राइट पनि राख्छ। त्यसकारण अहिले चाहिँ यो अत्यन्तै यो दुराग्रहपूर्ण पूर्वाग्रह ढङ्गले अब अहिले यो कारवाहीको सिफारिस अगाडि बढाइएको छ। कहिलेकाहीँ अब के अरे संस्था कमिटी व्यक्तिहरूले गल्ती गर्न पनि सक्छ। मैले अघि भने नि त, पौराणिक कथाको सहारा लिन्छु। धृतराष्ट्रलाई राम्रै सजेस्ट गरेको थिए विदुरले, तर विदुरलाई चाहिँ तिमी मलाई छोडेर जान सक्छौ भनेको थिए। पछि के अरे पछि के भन्दाखेरि सुन्नुहोस् न, म आइहालेँ।
तपाईँ लगायत प्लिज ओके
पछि के छ भन्दाखेरि विदुरजीलाई फिर्ता बोलाएका थिए। त्यस कारण म के आशावादी छु भने चाहिँ मैले नेकपा एमाले बिग्रो भस्कोस् होइन, त्यो मैले भनेको होइन। नेकपा एमालेको भविष्यसँग नेपाली जनता र नेपाल राष्ट्रको भविष्य जोडेको छ। सही क्रान्तिकारी पार्टी नेकपा एमाले हो भन्ने लाग्छ मलाई। किन भन्दा नेकपा एमालेसँग मार्क्सवाद, लेनिनवाद छ, जनताको बहुदलीय जनवाद मार्गदर्शक सिद्धान्त छ। त्यसकारण यसको सान्दर्भिकता सकेको छैन। यसकै आलोकमा हामीले अब नेपालमा अब समाजवादी क्रान्ति अगाडि बढाउनु छ, मुलुकलाई समृद्ध बनाउनु छ। समस्या कहाँनिर रह्यो भन्दाखेरि सबै कुरा ठिक हुँदा हुँदै पनि कार्यशैलीमा रह्यो। त्यसकारण अब पुनर्गठन या निरन्तरता, पार्टीभित्र लोकतन्त्र या निरङ्कुशता, यिनै कुराहरूमा मैले छलफल बहस गर्दै आएको थिएँ।
हजुर।
त्यसकारण मैले राम्रै सजेस्ट गरेको छु। मलाई आशा छ यो सिफारिसको कारवाही चाहिँ अब पार्टीले फिर्ता लिनेछन्, मलाई उपयुक्त जिम्मेवारी दिनेछन् र यो महाधिवेशनको सम्पूर्ण प्रक्रियामा म सामेल हुनेछु भन्ने मलाई विश्वास छ।
र फेरि जिम्मेवारी, फेरि उपयुक्त जिम्मेवारी आउनेछ। मैले त्यस्तो गल्ती गरेको छैन। यसको निर्माणका लागि तपाईँले ठुलो प्रयास त गर्नुभएको छ। लामो समयदेखि लागेर चाहिँ एउटा कार्यकर्ता, सक्रिय कार्यकर्तादेखि लिएर यो ठाउँसम्म पुर्याउनमा तपाईँको पनि ठुलो योगदान छ। फेरि व्यक्ति अनुसारको तपाईँको जिल्लामा, नगरमा, स्थानीय टोल विकासमा हरेक व्यक्तिको कार्यकर्ताको महत्त्वपूर्ण भूमिका हुन्छ। एमाले बनाउनमा तपाईँको पनि त ठुलो भूमिका थियो नि।
होइन, अब यो आत्मप्रशंसामा चाहिँ मेरो रमाउने बानी छैन।
होइन, सरसर्ती हेर्दाखेरि तपाईँ लामो समयदेखि लागेर इटहरीलाई बनाउनु भएको त हो नि त। पार्टीका सदस्यहरूलाई, आफ्ना निकटका मान्छेहरूलाई कन्भिन्स गर्ने कुरादेखि लिएर सारा कुरा त गर्नुभएको होला नि त, योगदान त होला नि।
म एउटा के नागरिक, म पार्टीको कार्यकर्ता होइन। मलाई लाग्छ इमान्दारीपूर्वक मेरो बलबुताले भ्याएसम्म मैले जिम्मेवारी निर्वाह गरेँ। म पार्टीमा पनि लगभग कार्यकारी भूमिकामै सुनसरीमा 35 वर्ष काम गरेँ। किन भन्दाखेरि म गाउँ कमिटी हुँदै इलाका सचिव देखि हुँदै अनि सबै इत्यादि यो पार्टी निर्माणमा मेरो केही न केही अब के अरे भागबन्डा त म खोज्दिनँ, त केही न केही प्रतिशत के अरे मेरो भागमा पर्छ यो योगदान गरेको।
मैले त्यही जोड्न खोजेँ, त्यही अनुसार चाहिँ तपाईँको योगदान त छ।
राजकीय निकायमा पनि म अब गाउँ विकासमा 2 कार्यकाल हाँसपोसा अनि इटहरी उपमहानगरको पहिलो अब मेयरको रूपमा मैले एक कार्यकाल भनेपछि 15 वर्ष राजकीय भूमिकामा छु। यद्यपि अब त्यो युनिट अब कत्रो युनिट हो, त्यसले अब राष्ट्र निर्माणमा अथवा जनतालाई सेवा दिने डेलिभरी गर्ने कुरामा चाहिँ कति के अरे भूमिका गर्नु पर्थ्यो होइन। तर मैले के अरे इमान्दारीपूर्वक देश र जनतालाई धोका दिने काम गरेको छु जस्तो मलाई लाग्दैन। अहिले म छातीमा हात राखेर भन्दाखेरि म देश र जनता मेरो पार्टीप्रति के अरे समर्पित भएर मैले काम गरेको छु भनेर मलाई गौरव अनुभूति हुन्छ।
गौरव अनुभूति भइरहेको मान्छेलाई एकाएक चाहिँ कारबाही गर्नुपर्छ, अनुशासनको कारबाही गर्नुपर्छ भनेर सिफारिस जुन गयो, म अलिकति पछाडि फर्केँ फेरि। जस्तो प्रदेश कमिटीले गरेको यो सिफारिसमा प्रदेशमा रहेका ती इन्चार्जदेखि लिएर सभापति अध्यक्ष तपाईँसँग कुरा भएन? तपाईँले यो काम गर्दै हुनुहुन्छ, लौ न के हो यो, तपाईँ संयमित हुने कि नहुने भन्ने खालका, प्लिज
एउटा कुरा त के अरे म अलिक होइन बाबुराम सर, मलाई अलिक बोल्न बाध्य बनाउनु भदौ
कुरो त चुरो प्रश्न आउनु पर्यो नि त।
भदौ 20, 21, 22 मा नेकपा एमालेको विधान महाधिवेशन सम्पन्न भयो। सबै प्रदेशबाट चाहिँ अब प्रदेशका अध्यक्ष कमरेडहरूले आफ्नो ग्रुप डिस्कसनको सन्दर्भमा अब उठेका कुराहरूलाई चाहिँ प्रस्तुति गर्नुभयो। त्यसमा हाम्रो यो कोशी प्रदेशको अध्यक्ष घनश्याम खतिवडा ले अध्यक्ष कमरेड केपी शर्मा ओलीलाई अब यति धेरै देवत्वकरण गर्नुभयो, यो अलिक सभ्य भाषा हो, यति के अरे देवत्वकरण गर्नु कि अहिलेसम्म केपी ओलीकै कारणले पार्टी यहाँसम्म आइपुग्यो, एमाले माथि निकै के अरे घेराबन्दी र अब के अरे बाटाहरू निकै के अरे कठिन थिए, त्यसकारण अगाडि बढ्न पनि उहाँको नेतृत्व आवश्यक छ।
हजुर।
84मा पनि उहाँको नेतृत्वमा अनि 2/3 ल्याउँछु भनेर उहाँले दाबी गर्नुभयो। यो पत्याउन सकिन्छ? त्यो देखिँदैछ सिनारियो। त्यसकारण म अब अघि मैले शिष्ट भाषामा भने, अलिकति तितो भाषामा भन्ने हो भने यो हदैसम्मको दलाली हो होइन। यो हदैसम्मको दलाल गर्ने यस्तो मानसिकता होइन कुन ग्रन्थीबाट निर्देशित हुन्छन् होइन। अनि अब त्यस्तोले चाहिँ कस्तो पार्टी बनाउलान्, अनि त्यस्तोले आलोचना सहन सक्छ? अब स्वभाव भन्ने कुरा हुन्छ नि, मेरो आफ्नै खालको स्वभाव छ
तपाईँको भनाइअनुसार निष्पक्ष रूपले हामी कुनै, अघि तपाईँले त्यो शब्द प्रयोग गर्नुभयो देवत्वकरण, कुनै हाम्रा नेताहरूलाई, अध्यक्षलाई होस् अथवा सचिवलाई होस् अथवा उपाध्यक्षलाई, कसैलाई पनि त्यो नगरौँ, यथार्थ कुरा गर्दै जाउँ, यथार्थ कुरा गरौँ, आवश्यक ठाउँमा सच्याउँ भन्ने तपाईँको चाहिँ मुख्य कुरा थियो
है। मैले तिनै कुरा गर्दै त आएको छु नि। अरू मैले के भनेको छु, अरूलाई त के भन्दाखेरि कारवाही जुन गरेको छ, कसैलाई के अरे अब भ्रष्टाचारको आरोप लागेको होला, कसैलाई अरू फौजदारी अभियोग, अरूलाई त फौजदारी, अरूलाई कतिपयलाई चाहिँ स्पष्टीकरण सोध्ने भनेका छन् के के इत्यादि, कति के अरे फौजदारी अभियोगमा चाहिँ प्रमाणित भएर अदालतबाट अब के अरे दोषी करार भइसकेका होइन, अब त्यो छ।
होइन? तपाईँ लगायत नि, तपाईँ लगायत अरूलाई पनि छ। कोशी प्रदेशका थुप्रै व्यक्ति जो चाहिँ
तर मेरो सन्दर्भमा त मैले के नेतृत्वको मात्र आलोचना गरेँ, मैले पुनर्गठनको कुरा गरेको छु, उहाँहरूले निरन्तरताको कुरा गरेका छ। अहिले के नेतृत्वलाई लिएर जाने होइन, हामीले भन्यो पुनर्गठन इस्यु नै यही हो।
निरन्तरता हो कि पुनर्गठन हो?
होइन,
इस्यु यही हो, तपाईँको जोड चाहिँ पुनर्गठन हो।
पार्टीभित्र लोकतन्त्र कि निरङ्कुशता, अधिनायकवाद, यथास्थिति अथवा के छ भन्दाखेरि परिवर्तन। त्यसकारण अब नेकपा एमाले पुनर्गठन गरेर फड्को मार्नै पर्छ। हिजोको ढङ्गबाट चाहिँ एमाले अगाडि बढ्न सक्दैन। यो कुरा अरूले पनि उठाइरहेछन्, अलि मैले चाहिँ छिटो उठाएँ।
अझ यसरी बुझ्दै सजिलो होला कि जस्तो लाग्छ। कोशी प्रदेशका अध्यक्ष जो घनश्याम खतिवडा भन्नुभयो अब तपाईँले, उहाँसँग चाहिँ तपाईँहरूका बिचको संवादमा चाहिँ त्यसो नगरौँ न, कसैलाई अध्यक्षलाई त्यति धेरै देवत्वकरण नगरौँ, हाम्रो अवस्था यस्तो छ होइन होइन भनेर कुराकानी भएन?
हजुर, मसँग संवाद गर्ने हिम्मतै गर्दैन घनश्याम खतिवडाले, मसँग संवाद गर्ने हिम्मत गर्दैन, किनभने उहाँहरूले त दलाली गर्ने हो, दलाली गर्ने हो उहाँहरूले। द्वारिका चौधरी यो चाकरी दलाली गर्न जान्दैन, गर्दैन,
जे छ यथार्थ त्यही भन्न खोज्छ,
गर्दैन। म नेतृत्वको देवत्वकरण गर्दैन, म दलाली गर्दैन, म चाकरी गर्दैन, म नेपाली राष्ट्र नेपाली जनताको हितको कुरा गर्छु, पार्टी हितको कुरा गर्छु।
तर कतिलाई पच्दैन, पचेन नि त कतिलाई, फेरि यही त गाह्रो भयो।
सैद्धान्तिक म चाहिँ अब कतिलाई त औखती नै, कतिलाई औखती नै पच्दैन त मैले के गर्नु बाबा?
तपाईँ कतिलाई चाहिँ पचेन, अथवा चाहिँ तपाईँले अहिले भन्नु जस्तो म देश जनता पार्टीको लागि केही गर्छु भन्नुहुन्छ, तर पार्टीमै रहन दिइरहेको छैन नि त।
होइन है, पच्दैन त अब के गर्नुहुन्छ? होइन होइन, कुन के जाति एउटा प्राणी पनि हुन्छ अरे, घिउ पनि पच्दैन त के गर्नुहुन्छ? कुन के जातिले घिउ पच्दैन अरे।
अब द्वारिकालालजी कसरी होला त? अब तपाईँको चाहिँ अझै नेकपा एमालेमा बसेर अहिलेको यो महाधिवेशनमा सहभागी हुने, आफ्ना कुरा राख्ने, हुनसक्छ कुनै पदीय दायित्व लिने तपाईँको चाहना थियो, अहिले पनि छ। क्रमशः विभिन्न वडा जिल्लादेखि लिएर प्रदेशदेखि लिएरको त्यो प्रक्रिया अगाडि बढिसकेको अवस्था छ। एकातिर सिफारिस छ, अर्कोतिर फटाफट फटाफट त्यो महाधिवेशनको क्रियाकलाप अगाडि बढिरहेको छ। अब कसरी होला त?
अब फेरि मैले फेरि म महाभारतमै आउँछु एकदम संक्षिप्तमा,
अब कसरी होला त? यसलाई छिटो तरिकाले कसरी सेफ ल्यान्डिङ होला त?
एकदम सटिकमा।
प्लिज।
एउटा कुरा त म आशावादी छु, म सम्पूर्ण प्रक्रियामा सहभागी हुनेछु। यदि के छ भन्दाखेरि आशावादी होइन, यो पार्टीमा जब के अरे महामहिम पूर्व राष्ट्रपति विद्या भण्डारीको अब कुनै भुलचुकले सदस्यता नवीकरण भएको थियो, जब के छ भन्दाखेरि अध्यक्ष कमरेड केपी शर्मा ओलीलाई चुनौती दिँदै उहाँले अध्यक्षको दाबी गर्दै सक्रिय राजनीतिमा आउने भएपछि सदस्यता रोकेको त हो नि, यो त देश दुनियाँलाई थाहा छ भने अब पार्टीभित्र समस्या छ, ग्रुपिजम छ।
आशावादी हुनुहुन्छ,
त्यसैले के छ भन्दाखेरि आफ्नो यसम्यानलाई जस्तो गल्ती गरे पनि ढाकछोप गर्ने, आलोचना गर्नेहरूलाई के अरे पार्टीबाट निक्लेर जा भन्ने सम्मको कुरा पनि गरे।
हरेक पार्टीमा छ।
किनभने थुप्रै अब नेकपा एमालेको निर्माणमा जीवनका महत्त्वपूर्ण समय, जीवनका लामो समय त्यहाँ अब बिताएर पनि अहिले नेताहरू कोही अब बाहिर हुनुहुन्छ, के के इत्यादि होला, धेरै कमी कमजोरी, त्यो विषयमा पनि कुनै बेला के अरे समीक्षा गरौँला भने अब म द्वारिका चौधरी के अरे को भाजनमा पर्ने कुरालाई चाहिँ मैले त्यति ठुलो मानेको छैन।
गरौँला।
सवाल मेरो छैन, सवाल के छ भने नेपाली जनता, नेपाल राष्ट्रको हितको कुरा छ। नेपाल राष्ट्रको नेपालको नेतृत्व गर्ने अहिलेको वर्तमान सङ्कटबाट समेत पनि निकास कसरी दिन सकिन्छ हो, यो सवालहरू छ। मुलुकलाई कसरी के अरे विकास र समृद्धिको दिशामा अगाडि बढाउन सकिन्छ, समाजवादको यात्रा कसरी सहज बनाउन सकिन्छ, ती सवाल हो। सवाल मेरो होइन। यद्यपि मैले के अरे आशावादी छु, यो सबै प्रक्रियामा सहभागी हुने भइन भने पनि के हुन्छ त भन्दाखेरि मेरो मुख त थुन्न सकिन्न नि, मेरो मुख त थुन्न सकिँदैन।
हो।
म विचार प्रवाह गरिरहन्छु होइन। म के अरे पुनर्गठनको पक्षमा हुने साथीहरूलाई चाहिँ पठाउनुहोस् भन्छु म प्रतिनिधि। उहाँहरूलाई के अरे पुनर्गठनमा पक्षमा हुने नेतृत्व छान्नुहोस्, पुनर्गठनको पक्षमा आफ्नो नेतृत्व विकास गर्नुहोस् भनेर भन्छु। त्यसैले यो सन्दर्भमा के भन्छु भन्दाखेरि महाभारतको लडाइँ समाप्त हुँदासम्म थुप्रै रथी महारथीले अब बलिदानी गर्नु परेको थियो। त्यसमा मैले दुईटा मात्रै तिनवटा पात्रको कुरा गर्छु। एउटा अब के अरे घटोत्कच, बर्बरिक, अभिमन्यु। घटोत्कच, बर्बरिक र अभिमन्युले सायद त्यो बलिदानी नगरेको भए पाण्डवहरूले महाभारत जित्ने थिएन। सत्य त्यहीँ थियो। हो, त्यसकारण जो सत्यको पक्षमा छ, जो सही क्रान्तिकारी, सही विचार अथवा मदन भण्डारी ले जनताको बहुदलीय जनवाद नामको कार्यक्रम त्यो सिद्धान्तको रूपमा विकास भएको छ, त्यसलाई आत्मसात कसले गरेको छ, त्यो भावना कसले बोकेको छ। अझ म के भन्छु भन्दाखेरि मदन भण्डारीको अस्तु पनि बाँडियो नि विभिन्न इत्यादिमा, अस्तु त सकियो होला होइन, त्यहाँ मिसाएर अस्तु चाहिँ कसले बेच्दैछ खरानी, भावना चाहिँ कसले बोकेको छ?
मैले अर्को
हो, मदन कमरेडको भावना जसले बोकेको छ म त्यसलाई साथ सहयोग समर्थन गर्छु। त्यसकारण यो सिफारिस, यो कारवाही अब के अरे मेरो बलिदानी पनि हुनसक्छ। किन भन्दाखेरि मैले प्रतिनिधि छान्ने, चुनिने होइन, नेतृत्व विकासको के अरे अवसर, यो सबै कुरा के अरे तस के अरे स्याक्रिफाइस जस्तै हुन्छ नि त। म गइनँ भने प्रतिनिधि अरू कोही साथी जानु होला, उहाँले मतदान गर्नु होला पुनर्गठनको पक्षमा हो, अनि के अरे उहाँ के छ भन्दाखेरि चुनिनु होला। त्यसकारण त अहिले मलाई लाग्छ कि सद्बुद्धि पलायो भने केपी ओलीले आफै पनि के अरे सर्वसम्मत नेतृत्व निर्माणको लागि पहल गर्नुहुनेछ। तर हेर्दाखेरि छोड्ने छाँट छैन। हिजो मात्रै के कमान्ड घोषणा गर्नु उहाँहरूले के अरे अब अनेक गर्नुभयो होला। तर म के भन्छु भन्दाखेरि मर्ता क्या नै कर्ता होइन, अब अलि मानवीय कुरा पनि छन्, उहाँको उमेर, स्वास्थ्य अवस्था होइन, मर्ता क्या नै कर्ता, अनि उहाँको समूहमा भएको अब त के अरे पुनर्गठन हुने भयो त के अरे डुब्ने भइयो। अब के अरे के भन्छन्, डुब्न लागेकोलाई सुन्नुहोस् न, डुब्न लागेकोलाई त्यान्द्रोको पनि आश हुन्छ।
तपाईँले कतै कतै
अहिले जे जे गर्दै हुन्छ नि उहाँहरू त्यान्द्रो समातिरहनु भएको छ। त्यो कमान्डो फोर्स के के गर्ने, योभन्दा अगाडि किन जरुरी भएन, गरेर पनि के छ भन्दाखेरि त्यसको डिजल्भ किन गरियो फेरि होइन।
तपाईँको नि कता कता मनसाय चाहिँ यो अन्तिम अवस्थामा आएर केपी शर्मा ओलीज्यूले चाहिँ त्यो अब कमान्ड चाहिँ म अरूलाई सरक्क दिन्छु, स्वास्थ्यको हिसाबले पनि अब अरूले गरौँ न त, म माथिबाट चाहिँ निर्देशन दिइराख्छु, कतै यसो पो हुन्छ कि भन्ने पनि तपाईँको आशंका छ।
मेरो एनालाइज चाहिँ के छ भन्दाखेरि हामीले दुनियाँको इतिहासलाई पनि हेरौँ। किन भन्दाखेरि बुर्जुवा पार्टीको कुरा छोडिदिनुहोस्, म कम्युनिस्ट पार्टीकै भन्छु। कम्युनिस्ट पार्टीमै पनि लिडरसिपमा कसरी आए, जस्तै के अरे रोमानियाको कुरा गरौँ होइन, अब चाउसेस्कु होइन, के अरे अब के अरे खमेर रुज पार्टी पोलपोटको कुरा गरौँ होइन, अरू अरू कैयौँ के अरे कम्युनिस्ट मुलुकमा चाहिँ कसरी के लिडरसिप स्थापित भए र कसरी के छ भन्दाखेरि तिनीहरूको चाहिँ पतन भयो, भन्नुभयो नि। त्यसकारण केपी शर्मा ओलीको म 11 महाधिवेशनबाट उहाँको पतन हुँदैछ, उहाँको पतन हुँदैछ उहाँको आफ्नै कारणले, बुझ्नुभयो नि त। त्यसकारण के भन्दाखेरि अब इतिहासमै पनि के अरे यति के अरे कालो अक्षरले उहाँको नाम लेखिने सम्भावना छ, एउटा तानाशाह भनेर। अहिले के विभिन्न सामाजिक सञ्जाल के के इत्यादि मैले देखिरहेको छु होइन, कहाँसम्मको उहाँलाई के अरे आक्षेप लागिसक्यो भने नरपिचास भन्न थाल्यो, राष्ट्रपिता होइन, राष्ट्रका नायक होइन, अब क्रान्ति होइन, राजनेता के के भन्नुपर्ने।
राजनेता पनि भनिन्छ नि।
तर अहिले प्रचार के भन्दाखेरि अब के चाहिँ नरपिचास भनेर अनुहारभरि रगत पोतिएको, यो के हो? यो बुझ्नु पर्दैन एउटा शासकले। त्यसकारण के छ भन्दाखेरि कैयौँ के अरे आपराधिक कुराहरू पनि आएको छ राज्य सञ्चालनको सन्दर्भमा। त्यसकारण आजीवन यस्तो अक्षम्य अपराध पनि यद्यपि के अरे पुष्टि हुन बाँकी छ, भोलि छलफल होला, त्यो के भन्दाखेरि आजीवन कारावासको सजाय हुने स्थिति छ। नेपालको संविधानले चाहिँ मृत्युदण्डको परिकल्पना गरेको छैन।
तर के अरे जन्म कैद भन्छ नि।
तर नेपालका नेताहरूलाई त्यो आजीवन कारावास गर्ने, कारबाही, सामान्य कारबाही गर्ने त हिम्मत हुँदैन। त्यो त परको कुरा हो जस्तो लाग्छ।
है सुन्नुहोस् न, त्यो त अब होइन, जे होस् के अरे होइन, हामी सुन्दैछौँ नि कैयौँ मान्छेहरूलाई चाहिँ के अरे गल्ती गरेकोमा चाहिँ अदालतमा मुद्दा चलेको, के गरेको, कैयौँ मान्छे जेल पनि परे, आउँदैछ नि त्यो एकैपटक के अरे सबै कुरा चाहिँ ठिकठाकमा के अरे हुँदैन।
ठिकै छ। अब जस्तो यो सजिलो रहेछ क्या। जस्तो द्वारिकलालजी, नेपालमा चाहिँ कानुनको कार्यान्वयनको सन्दर्भमा होस् अथवा अलिकति कसैलाई तथास्तु भन्ने, कसैलाई च्याप्प समातिहाल्ने, यो प्रक्रिया चाहिँ कता कता रहेछ।
बाबुराम सर के भन्दाखेरि अलि हाम्रोमा चाहिँ नेगेटिभिटी छ, नेपाल भनेपछि खतम भन्ने त होइन, नेपाली भएकोमा गर्व गरौँ न, होइन होइन है सागर होइन, सगरमाथा भएको देश, यत्रो सानो देशमा भौगोलिक हिसाबले विविधता छ, हावापानीको हिसाबले के अरे विविधता छ, मानव समाज र सभ्यताको हिसाबले पनि के अरे विविधता छ।
सामान्यतया के भनिन्छ नि, सुन्नुहोस् न, मैले सामान्यतया के चाहिँ हुनु पर्यो प्रजातान्त्रिक मुलुकमा,
तर पनि के छ भन्दाखेरि होइन विश्वकै अनुपम छ।
यो त अनुपम छ नि, विश्वकै लागि त यो देश त अनुपमै छ नि।
त नेपाली भएकोमा त हामीले गौरव गर्नुपर्ने होइन, तर के भन्दाखेरि राज्य सञ्चालक शासकहरूको मति भ्रष्ट भएको कारणले गर्दाखेरि हामी के छ भन्दाखेरि अगाडि बढ्न सकेनौँ। आर्थिक विकासको हिसाबले, भौतिक पूर्वाधारको हिसाबले हामीसँग के छैन र? संसारमा नभएको चिज हामीसँग छ नि। तर नेपाल भन्ने बित्तिकै अनुहार खुम्च्याउनु पर्छ भन्ने छैन। म त आफू नेपाली भएकोमा चाहिँ गर्व गर्छु, नेपालमा जन्मिन पाएकोमा चाहिँ गौरव गर्छु, नेपाली नागरिक भएकोमा गौरव गर्छु।
होइन, त्यो गौरव गर्नु खुसीको कुरो हो, हरेक मान्छेले गौरव गर्नै पर्छ। तर मैले अघि जोड्न खोजेको कुरो के भने, कुनै पनि समूहमा, संस्थामा, पार्टीमा माथिल्लो तहमा बसेका मान्छेहरूको आलोचना हुन्छ नै। त्यो आलोचना चाहिँ सहन पनि सक्नु पर्यो र आलोचना किन गर्दैछन् अथवा मेरा कमी कमजोरी के छ त्यसलाई पनि सुधार्नुपर्छ भन्ने त्यो चेत, भन्ने खालको त्यो चाहिँ स्वभाव नेपाली राजनीतिमा, नेपाली विभिन्न सङ्घ संस्थामा त्यो चाहिँ आउँदो रहेछ है।
म त्यहीँ आउँछु कि म ठ्याक्कै उदाहरणमा आएपछि सजिलो हुन्छ। किनभने हामी के अरे मार्क्सवादीहरू, हामी के अरे अब हरेक चिजमा चाहिँ द्वन्द्व छ, फेरि के छन् अस्तित्वमा भएको चिजमा हामी विश्वास गर्छौँ, भौतिकवादी। त्यसकारण सहने कुरा भन्नुभयो नि त आलोचना। हामी सिसा तताउँ र त्यसलाई चिसो पानीमा हालौँ, त्यो प्याट्टै फुट्छ। त्यसैले त्यो सिसा हो। हिरा के छ भने छिटै तात्दा पनि तात्दैन, पग्लिँदैन। त्यो के अरे म अलिक कन्फ्युज छु। घर जल्दा चाहिँ 600 डिग्री सेल्सियस टेम्परेचर हुन्छ, हिरा 3600 डिग्रीमा चाहिँ मात्रै के अरे गल्छ, पग्लिन्छ, गल्न पग्लिन्छ। तपाईँको घरमा सुनचाँदी छ र आगलागी भयो भने सुनचाँदी डल्लो पर्छ, किन भन्दाखेरि त्यसलाई 600 डिग्री सेल्सियसै टेम्परेचर चाहिँदैन हो। तर हिरा के छ भन्दाखेरि छ भने हिरा पग्लिँदैन र हिरा के चाहिँ अरू जस्तो के अरे फुट्दैन पनि। त्यसैले हिरा मूल्यवान छ।
हिरा हिरा नै हो, मूल्यवान छ।
म हो त्यही मेरो नेताहरूलाई सुझाव छ, तपाईँ के अरे हिरा बन्ने कि तपाईँ के अरे सिसा बन्ने कि हिरा? प्रशंसा गर्दाखेरि चाहिँ एकदम के अरे फुर्किने त्यस्तो हुन्छ।
भनेपछि अब अझै पनि देश र जनताको सेवा गर्ने हो, हामी सिसा होइन हिरा बन्नुपर्छ।
यस,
नेतृत्वमा बस्ने मान्छेहरूले चाहिँ हिरा बन्नुपर्छ, हिराको स्वभाव देखाउनुपर्छ भन्ने तपाईँले यो लाक्षणिक रूपमा, सिम्बोलिक रूपमा चाहिँ व्यक्त गर्नुभएको छ। हरेक राजनीतिक दलका उपल्लो तहका नेताहरू, अध्यक्ष होस् अथवा सभापति होस् अथवा माथिल्लो तहका ती नेताहरूमा त्यो खालको गुण हुन जरुरी छ, आवश्यक पनि छ। अब समय परिस्थिति अनुसार कतिलाई त्यो होला पनि, तर फेरि कतिको चाहिँ फेरि थोरै मात्रै पनि आलोचना, थोरै मात्रै पनि उसको नकारात्मक कुरा सुन्नै नचाहने यो स्वभाव पनि छ। अब आशा गरौँ अझै पनि तपाईँको चाहिँ यो प्रदेश कमिटीबाट गए तापनि फेरि समीक्षा हुन्छ। यो चौधरीको छोरोको जरुरी छ। चौधरीको एउटा नेपाली उखान छ, तित्राको मुखै बैरी भने जस्तै गरेर छ, तर पनि पार्टी सङ्गठनका लागि, पार्टीलाई मजबुत बनाउनको लागि, त्यो क्षेत्रमा पकड जमाउनको लागि चाहिँ फेरि चौधरी नै चाहिन्छ भन्ने पक्कै पनि माथिबाट एकपल्ट समीक्षा हुन्छ र म नजिकै आउँदै गरेको महाधिवेशनका सबै प्रक्रियामा म सहभागी हुन पाउँछु भन्ने तपाईँलाई विश्वास छ अझै पनि।
एकदम विश्वस्त छु होइन। त्यो भएन भने अब यो 11औं महाधिवेशनमा मैले भने नि त, अब महाभारतको लडाइँ पनि त्यो निर्णायक लडाइँसम्म चाहिँ पुग्दाखेरि थुप्रैले बलिदानी गर्नु परेको थियो पाण्डवहरूको विजयको लागि।
तपाईँको विचारहरू आफू सहभागी हुन नसके पनि
मैले यो महाधिवेशनको प्रक्रियाबाट वञ्चित भए पनि यो के अरे मेरो पार्टी जीवनमा नेकपा एमालेलाई नयाँ उचाइमा पुर्याउनको लागि, पुनर्गठनको दिशामा अगाडि बढ्नको लागि यो मेरो त्याग र बलिदानी हुनेछ। यसलाई म फेरि पनि सहर्ष स्वीकार गर्छु, जसरी मृत्युलाई उनीहरूले के अरे सहर्ष स्वीकार गरेका थिए ती वीरहरूले।
ओके, हेरौँ, यो हामी आशावादी बन्नुपर्छ भने जस्तै गरेर चाहिँ तपाईँको पक्षमा सकारात्मक रूपमा केही निर्णय आउला भन्ने हामी प्रतीक्षा गरौँ, आशा गरौँ।
हजुर,
अब हामी एमालेको मात्रै कुरा नगरौँ, भर्खरै मात्रै माओवादी केन्द्र, एएस लगायत थुप्रै थुप्रै पार्टीहरूबिच एकीकृत भयो। यसलाई चाहिँ तपाईँको दृष्टिकोणबाट समीक्षा गर्नुहोस् न, के छ?
म यसरी गर्छु।
हजुर।
जस्तै 2006 सालमा भारत प्रवासमा कमरेड पुष्पलालको नेतृत्वमा नेपाल कम्युनिस्ट पार्टी स्थापित भयो। जतिखेर मुलुकमा जहानिया शासन थियो, कम्युनिस्ट पार्टी स्थापनाको लक्ष्य उद्देश्य के थियो भन्दाखेरि नेपालमा राणाशाहीको अन्त्य गर्ने, निरङ्कुश राजतन्त्रको अन्त्य गर्ने, गणतन्त्रको स्थापना गर्ने। पुष्पलालले नेतृत्व गरेको पार्टी पनि समयक्रममा उहाँले नेतृत्व गर्न पाउनु भएन, त्यसमा फुट विभाजन आयो। केशरजङ रायमाझी, मनमोहन अधिकारी यसरी के छ भने नेतृत्व गर्नुभयो। पुष्पलालले छुट्टै समूह पनि बनाउनु भयो। पुष्पलालले अनेकौँ प्रयत्न गर्नुभयो पार्टी युनिफिकेसनको लागि, उहाँ सफल हुनु भएन। उहाँकै समूहबाट पनि फेरि धेरै के अरे नेताहरू मोदनाथ प्रसिद्ध, मदन भण्डारी लगायतकाले चाहिँ विद्रोह गर्नुभयो। त्यसपछि नेपालको सन्दर्भमा चाहिँ एउटा अब के अरे अभूतपूर्व विद्रोह भनौँ, झापा विद्रोह थियो होइन। त्यसलाई करेक्सन गरेर फेरि के छ भन्दाखेरि पार्टी एकीकरणको अगाडि अभियान बढ्यो। त्यसले झन्डै यो के अरे 46-47 सालतिर अलिकति मूर्त रूप लियो। नेपाल कम्युनिस्ट पार्टी माले र मार्क्सवादीको बिचमा चाहिँ युनिफिकेसन भयो। महासचिव मदन भण्डारी, अध्यक्ष मनमोहन अधिकारी। 4 वर्ष अगाडि लगभग अब नेकपा एमाले र नेकपा ए माओवादी केन्द्र को बिचमा पनि युनिफिकेसन भयो, नेकपाको गठन भयो। तर यो लामो समयसम्म टिकेन। किन भन्दाखेरि यसमा चाहिँ सैद्धान्तिक वैचारिक बहस छलफल त्यति भएन, केवल प्राविधिक हिसाबले उही पार्टी के अरे ठुलो बनाउने, एउटै बनाउने कम्युनिस्ट पार्टी, अनि के अरे सदनमा चाहिँ 2/3 नजिक पुग्ने, अनि के अरे स्थिर सरकार, बलियो सरकार को परिकल्पना गरेर यो हिसाबले त्यो लामो समयसम्म टिकेन। अहिले आएर फेरि पुष्पकमल दाहालको नेतृत्वमा अहिले के अरे एमालेबाट निक्लेर फुटेर जानुभएको अर्कै पार्टी नेपाल कम्युनिस्ट पार्टी समाजवादी कोही गठन गर्नुभएको थियो, कोही चाहिँ राष्ट्रिय अभियान के चलाउनु भएको थियो, भीम रावल, यता के अरे माधव नेपाल लगायतका, अनि के अरे घनश्याम भूषालको अहिले फेरि छुट्टै समूह छ, त्यो पनि के छ भन्दाखेरि अहिले एकीकरण अभियानमा आएको छैन। त मैले भन्न खोजेको के छ भन्दाखेरि अब प्रचण्डले मार्क्सवाद, लेनिनवाद, माओवाद र प्रचण्ड पद छोड्नु भएको छैन, त्यही बोक्नु भएको छ है।
तर पद चाहिँ छोड्नुभयो उहाँले, मलाई अध्यक्ष भन्न चाहिँ म संयोजक मात्रै हो भन्नुभएको छ।
है होइन, पद त छोड्नुभयो कि त काम त त्यही गर्दै हुनुहुन्छ नि होइन। पद के छ भने अध्यक्ष भए पनि, महासचिव भने पनि, संयोजक भने पनि, किन भन्दाखेरि सेन्ट्रल कमिटीको बैठक त उहाँको अध्यक्षतामा बस्छ नि।
ए, त्यो घुमाउरो पाराले चाहिँ आफ्नै छ भन्ने कुरा हो।
है सुन्नु न, त्यही त के अरे होइन, त्यो के अरे दाहिने हातले के अरे स्टिङ चलाए पनि होइन, अब के अरे देब्रे हातले चलाए पनि स्टिङ त उहाँकै हातमा छ नि गाडीको, होइन र?
देब्रे हातले। ओहो।
यति सजिलो गरिकन बुझौँ न हामीले हो। भनेपछि उहाँले प्रचण्ड पथ छोड्नु भएको छैन, माओवाद छोड्नु भएको छैन। यता के छ भन्दाखेरि झलनाथ जनताको बहुदलीय जनवादमा विश्वास गर्नुहुन्न, उहाँले दक्ष प्रजापतिको टाउको भनेर भन्नुभयो होइन, उहाँ एकीकरणमा नजाने भन्नुभयो, 2 दिनपछि फेरि जानुभयो। माधव नेपालसँगै के अरे थुप्रै अब साथीहरू पनि के अरे त्यहाँ जानुभएको छ।
हो। फेरि के अब त्यस कारण सुन्न त ठिक छ,
झलनाथ खनालको त पछिल्लो समय त फेरि उहाँ गुन्नुमा पनि पुगेको भन्ने कुरा छ नि त।
त्यो सबै कुरा त हामीले देखिरहेका छौँ। अब के अरे प्रचण्डलाई फेरि जनादरले छोड्नु भएको छ। नेपाली क्रान्ति, नेपाली राष्ट्र, नेपाली जनताको भविष्य उहाँ प्रचण्डको नेतृत्वमा देख्नुहुन्न जनार्दनले, उहाँ निस्किनुभयो। नेपाली क्रान्ति, नेपाली जनता, नेपाल राष्ट्रको हित, नेपालको विकास र समृद्धि, समाजवादको यात्रा सहज ढङ्गले अगाडि बढ्ने झलनाथ माधवले फेरि भीम रावलले प्रचण्डसँग देख्नुहुन्छ हो। त्यसकारण अहिले पनि सैद्धान्तिक वैचारिक हिसाबले चाहिँ यो प्रष्ट भइसकेका छैन। यहाँ राजनीतिक स्वार्थको रोटी सेक्न खोजिँदैछ। मैले जिब्रो नचपाइकन बोलेँ, किन भन्दा कस्तो भन्दाखेरि भय, त्रास र आश।
कस्तो खालको?
किन भन्दाखेरि सबै नेताहरूलाई विभिन्न के अरे अभियोगहरू लागेको छ। माधव नेपाल त धरोटीमा हुनुहुन्छ, अरू अरूको पनि। त्यसकारण ठुलो पार्टी होइन, ठुलो नेता भइरह्यो भने राज्यले पनि दण्डित गर्न सक्दैन, अथवा सबै मिल्यो भने आगामी के अरे निर्वाचनमा एउटा पोजिसन बन्छ, अथवा हामी नै सरकारको नेतृत्व गर्छौँ। सरकारको नेतृत्व गरिसकेपछि सबै राज्य यन्त्र नै के अरे आफ्नो हातमा आयो। त्यही दिशामा के अरे केपी ओली अगाडि बढ्न खोज्दै हुनुहुन्थ्यो नि, सबै राज्य यन्त्र के अरे कब्जा गर्ने, सत्ता कब्जा गर्ने भन्छ नि त, फेरि पनि गुमेको सत्ता प्राप्त गर्न सकिन्छ। त्यसकारण भय, त्रास र आश पनि हुन सक्छ। अर्को हेर्दाखेरि त झन्डै 4 वर्ष अगाडिको स्थितिमा फर्किनुभयो। 9 जनाको यो हाई कमान्ड के थियो नेकपा हुँदाखेरि, त्यसलाई के संयन्त्र भन्थ्यो यो के अरे हाई कमान्ड। त्यसकारण त्यसमा बहुमत 5 जना जति चाहिँ एकै ठाउँमा आउनुभयो, किन प्रचण्ड सहित हो। अनि अब कम्युनिस्टहरू चाहिँ अब जुट्नु, म आफू पनि कम्युनिस्ट भएको हुनाले फेरि म पोजिटिभ एटिच्युडबाट हेर्छु होइन। आखिर के अरे जब हामीसँग भन्नुहुन्छ यता के अरे माधव नेपाल, उता के छ भन्दाखेरि मार्क्सवाद लेनिनवाद अनि के अरे माओवाद हामीसँग छ, प्रचण्ड पद, दुइटै सैद्धान्तिक वैचारिक साँच्चै के छ भने त्यहाँ सही क्रान्तिकारी विचार बोक्नु भएको छ भने दुइटैको फ्युजन भएर हो एउटा के अरे साँच्चै नै क्रान्तिकारी विशाल पार्टी बन्नेछन्, जो के अरे अब होइन नेपाली समाज, नेपाल र हो एउटा के अरे एउटा सकारात्मक ऊर्जा पनि आउन सक्छ।
त्यही त मैले जोड्न खोजेको, नेपालको राजनीतिमा यसले पार्ने चाहिँ प्रभाव के छ
अब होइन यो के अरे मात्रै के छ भने सिद्धान्त र विचारको लेप लागेको रहेछ होइन, व्यवहार चाहिँ अब त्यस्तो देखिएन भने त
बजारमा नि द्वारिकालालजी? कसै कसैले अहिले यो 2-4 दिनको घटनाक्रमलाई तपाईँलाई चाहिँ कारबाही भयो भन्ने थाहा पाइसकेपछि अरू राजनीतिक दलले तपाईँसँग फोन सम्पर्क गर्दै, लु अब तपाईँ जस्तो मान्छे हामीलाई चाहिन्छ है, हाम्रो सङ्गठनमा आउनुपर्छ है, अहिले एकता भइरहेको पार्टीभित्र चाहिँ तपाईँ समाहित हुनुपर्छ भनेर यसो टेलिफोन संवाद कतिको हुन्छ?
है टेलिफोन संवाद कोही गरेका छैन, कोही कोही चाहिँ आश राखेका छ। मेरो स्वभाव चाहिँ अब के अरे बुझिया छन्, हामी के माल वस्तु हौँ के अलिकति के अरे दाम पाएपछि अनि के अरे बिक्दै जाने। एउटा के अरे मूल्य मान्यता, आदर्श र निष्ठाको राजनीति द्वारिका चौधरीले गरेको होइन। द्वारिका चौधरी खुल्ला पाना जस्तो छ नि त। 35 वर्षदेखि यहीँ हाँसपोसामा के अरे जन्मेर द्वारिकलाल चौधरीको त 7 पुस्ता भयो नि। अस्ति मात्रै के अरे बसाइ आएको कतैबाट, विगतको उसको पारिवारिक पृष्ठभूमि, उसको पृष्ठभूमि के थियो, खुल्ला पन्ना जस्तो छैन र। उनले राजनीतिक जिम्मेवारी लिएदेखि उनले के अरे राजनीतिक भूमिका के निर्वाह गरेको छ, सामाजिक भूमिका उसको के छ, यो सबै छैन र। अनि बजारको चाहिँ मूल्य गर्ने, ल तिमीले यो भाउ दिन्छु यो मेरोमा आऊ भन्दाखेरि जान्छ हो। त्यसकारण मलाई एउटा के अरे नेताले भन्नुभयो तपाईँलाई हामीसँग जोडौँ कि? मैले भने म के हो, सुनको टुक्रा, चाँदीको टुक्रा, फलामको, काँसाको, तामाको, तपाईँ रसायन हालेर जोड्ने? द्वारी त मान्छे छ नि होइन, राजनीतिक प्राणी हो नि, आइडियोलोजी छ नि, राजनीतिक आइडियोलोजी छैन हो। मेरो भावनाले त भावनाले जोड्नु पर्यो नि त। तपाईँको क्रान्तिकारी प्रगतिशील भावना छ, देश र जनताको हित गर्ने भावना छ भने द्वारिक चौधरी त्यहाँ जोडिन्छ, नभए द्वारिक चौधरी जोडिँदैन।
फेरि
द्वारिक चौधरी के छ भने के अरे मुङ्गा र मोती पनि होइन, यो कुनै धागोमा पनि उनिन चाहँदैन। भावना द्वारिक चौधरीको भित्र
फेरि सजिलो पनि के रहेछ भने 6 महिनाको लागि त हो नि यो कारवाही भनेको। कारवाहीको सिफारिस गरेको 6 महिना हो, 6 महिना पछाडि फुक्का भएपछि त फेरि एमालेसँग आबद्ध भएर जनसशक्त रूपमा लाग्ने होला द्वारिकलाल चौधरी।
होइन, सुन्नुहोस् न, जबजको बारेमा त अरू धेरैले आलोचना गर्न सकेको छैन। आलोचना गर्ने पनि के अरे लगभग के अरे जनताको बहुदलीय जनवादलाई स्वीकार गरिसके होइन। हाम्रो जननेता कमरेड मदन भण्डारीको अगुवाईमा यो जबज नेपाली क्रान्तिको सिद्धान्तको रूपमा पहिला स्थापित भयो, अहिले नेपाली क्रान्तिको मार्गदर्शक सिद्धान्तको रूपमा पनि यो परिष्कृत भइसक्यो। यसमा के अरे कतै के अरे समस्या छैन। यद्यपि मदन कमरेडले भने जस्तै मार्क्सवादको सृजनात्मक प्रयोग, त्यसकारण हामीले पनि समय सापेक्ष जनताको बहुदलीय जनवादको सृजनात्मक प्रयोग गर्दै कुनै दायाँ बायाँ यताउता नअलमनिकन पार्टीको पुनर्गठन गरेर हामीले अगाडि बढ्नुपर्छ। अहिलेको यो नेपालको यो वर्तमान राजनीतिक सङ्कट मोचन पनि नेकपा एमाले गर्न
नेकपा एमाले गर्न सक्छ।
सक्छ। अझै पनि त्यहाँ 6 दशक 7 दशक योगदान गरेका खारिएका अनुभवी नेताहरू हुनुहुन्छ। उमेरले केपी ओलीसँगैका, उत्तिकै के अरे जेल जीवन बिताएका, उति नै के छ भने अब कठोर राजनीतिक यात्रा गरेका, भूमिगत जीवन बिताएका, उति नै पार्टी निर्माण सङ्गठन परिचालनमा अनुभव भएका। त्यसकारण अब केपी ओलीको अनुहार देखाएर उहाँको नेतृत्व लिएर नेकपा एमाले अगाडि बढ्न सक्दैन। म अझै पनि यसमा दृढ छु, विश्वस्त छु।
त्यसो हो भने को त अब पुग्ने को त तपाईँको विश्लेषणमा हैन?
होइन, अहिले त कुरो त उठेको छैन। विद्या भण्डारीको कुरा आएको थियो, उहाँको सदस्यता रोकियो, महाधिवेशन भाग लिन नसक्ने भयो। मैले समाचारमा सुन्दैछु भोलि या पर्सि वरिष्ठ अब उपाध्यक्ष ईश्वर पोखरेलले उम्मेदवारी सार्वजनिक गर्दै हुनुहुन्छ। कता सचिवालय बैठकमा चाहिँ अब मलाई समर्थन गर्नुहोस्, म अध्यक्ष हुन्छु भन्ने खालको कुरा आयो। त्यो त्यसमा कति सत्यता छ, त्यसकारण अब होइन, त्यसकारण
कुरो त व्यापक चर्चामा आइरहेछ। त्यसो हो भने त्यो परिस्थिति कसरी अगाडि बढ्ला, छोटकरीमा भन्नुहोस् त।
होइन परिस्थिति त के छ भन्दाखेरि बन्दै जान्छ, यो परिस्थिति बन्दै जान्छ। अब के अरे यो पानी पनि अहिले तरल अवस्थामा छ, तर के अरे समय आएपछि होइन तरल अवस्था होइन हो, त्यस्तै के अरे राजनीतिक तरल अवस्था के के थियो, तर के अरे त्यसलाई के छ भन्दाखेरि जस्तो भाँडोमा के अरे दियो त्यस्तै आकार बन्छ तरल चिज होइन।
पानी त जहिले तरल अवस्थामा हुन्छ नि, राजनीतिक अवस्था चाहिँ तरल अवस्था छ।
टेम्परेचर भयो भने फेरि के छ भन्दै यो के अरे बाफ पनि बन्छ हो। त्यो बाफ भयो भने चाहिँ बाफबाट इन्जिन पनि चल्छ, बाष्प इन्जिन छ नि त हो हो।
कता कता नि विश्लेषण गर्छन् क्या द्वारिकालालज्यू
तर के अरे त्यो टेम्परेचर फेरि के अरे जिरोभन्दा कम भयो भने, त्यो चिसो भयो भने बरफ पनि बन्छ हो। त्यस कारण समय आएपछि त्यसमा चाहिँ अब के अरे वातावरण, त्यसकारण अब वातावरणले काम गर्दै गएको छ। त्यसकारण ईश्वर पोखरेलको पक्षमा चाहिँ व्यापक लबिङ सुरु भइसक्यो।
भइसक्यो है।
सुनसरीमा यसको लबिङ द्वारिक चौधरी गर्दैछ। ल यो भने बापत द्वारिक चौधरीले के हुन्छ? मृत्युदण्ड हुन्छ, स्वीकार्य छ।
अझ कारवाही झन् सुनिश्चित होला नि त, कारवाही झन् सुनिश्चित होला त।
ईश्वर पोखरेलको पक्षमा द्वारिक चौधरीले लबिङ गरि नै सक्यो। ल के होइन, के देश निकाला हुन्छ? देश निकाला हुन्छ? मैले धेरै पहिले भने होइन, नेपाल एक यहाँ के अरे सङ्घीय लोकतान्त्रिक गणतन्त्र मुलुक हो। नेपालमा कुनै के अरे यो तानाशाही व्यवस्था होइन। त्यसकारण यो तानाशाही धेरै दिन चल्दैन। कसैलाई आफ्नो विचार राखेकै कारणले न त साइबेरिया पठाउन सकिन्छ, न त जेल हाल्न सकिन्छ, न त गोली ठोक्न सकिन्छ। यस्ता कारवाही एकपटक होइन, पार्टी निर्माणको लागि, पार्टी हितको लागि, नेपाली जनता र नेपाल राष्ट्रको लागि मैले एकपटक होइन 100 पटक कारवाही भोग्नु पर्यो भने द्वारिक चौधरी तयार छ।
आफ्ना त्यति हिम्मत राख्छ द्वारिकलाल चौधरी, चाहे जस्तो सुकै कारवाही होस्, 6 महिनाको लागि होस्, 1 वर्षको लागि होस्।
त्यति हिम्मत राख्छ द्वारिक चौधरी। के देखाएको छ होइन? यी होइन क्रान्तिका खोल ओढेका यी अवसरवादीहरूले के ठानेको छ द्वारिक चौधरीले? आउन आम्ने सामने, आउन आम्ने सामने।
म छलफल र बहस गर्न तयार छु। सोले फिल्ममा भन्थ्यो गब्बर सिंहले, ठाकुर तेरे त्यो दो हात काट दिया है मैंने पहले, तुम मेरे क्या उखाड़ सकते हो। अनि ठाकुरको पातमा उनले, गब्बर सिंह तेरे लिए मेरे दो पैर काफी है। यस्ता के अरे पार्टीभित्रका अवसरवादीका लागि एकजना द्वारिकलाल चौधरी काफी छ, अवसरवादीका लागि, चाटुकारहरूको लागि, चाकरीबासहरूका लागि, दलालहरूको लागि। तिनीहरूलाई जुन के अरे क्रान्तिकारिता को जुन खोल ओढ्या छ त्यसलाई के अरे च्यातेर बीच सडकमा नाङ्गै पारिदिन्छ।
तपाईँले आवेगमा आक्रोशमा आएर यो कुरा भनिरहनु भएको छैन, विवेकपूर्ण भन्न ढङ्गले नै भनिरहनु भएको छ नि।
एकदम विवेकले भनिरहेको छु होइन।
मलाई कारबाही
अहिले अलिकति पछिल्लो हामी संवाद गर्दै जाँदाखेरि मेरो स्वर चाहिँ ठुलो भयो होइन, कुनै आक्रोश भएको छैन।
गरेको कारणले म तपाईँ आक्रोशित भएर चाहिँ भन्नुभएको छैन नि।
मैले त सुरुमा भनेँ नि त होइन, मेरो फिर्ता पनि हुनसक्छ होइन। भएन भने मैले के अरे यो कारवाहीलाई म के अरे त्याग र बलिदानको रूपमा पनि बुझ्छु।
फिर्ता भयो भने पार्टी सशक्तिकरणका लागि, पार्टीका लागि दिलो ज्यान दिएर लाग्ने हो, सक्रिय सहभागिता झन बढी हुने हो।
हजुर हजुर
यदि भएन, कारबाही नै भयो भने
है, पदीय जिम्मेवारी नभए पनि मैले अहिले के अरे तपाईँको स्टुडियोबाट मैले त विचार प्रवाह गरिरहेको छु नि। अनि के महेश बस्नेतको जस्तो चाहिँ मैले के अरे मनी र मसल परिचालन गरिरहेको छु? मैले विचार प्रवाह गरिरहेको छु नि।
महेश बस्नेत त मनी र मसल प्रयोग गर्ने अहिले पनि
मनी र मसल त हो नि, अहिले पनि के त अनि?
त्यति धेरै छ मनी।
ए बाबा मनी नभए के अरे होइन यस्तो के अरे फनफनी हुन्छ होइन। Is money फनफनी नो मनी रन्थनी भन्थ्यो नि। मनी नभएको त रन्थनी हाल्थ्यो नि त, अरू के छ र? अरू के छ र उहाँको? उहाँ पार्टीको पदाधिकारी हो, उहाँ के अरे संसदमा हुनुहुन्थ्यो होइन, त्यत्रो लोकप्रिय भएको भए जित्नुहुन्थ्यो होला नि।
कहिलेकाहीँ मनी नभएर मसल छ मेरा साथमा पछाडि चाहिँ छन् होइन भन्नेले पनि हो कि।
त्यही त छ त मान्छेहरू त चाहिँ के भन्नु त्यसलाई होइन। एउटा समूह छ, जत्था छ होइन। त्यस्ता जत्था त के अरे हामी के अरे अब त्यो साउथ फिल्ममा हेर्छौँ त होइन।
तर हिम्मतिलो मान्छे हो नि त है महेश।
ए बाबा के अरे हिम्मतिलो त के अरे त्यो भाइ सुन्नु न, त्यो महाभारतमा पनि के अरे दुर्योधनलाई पनि के अरे भयङ्कर हिम्मतिलो भन्छ नि त है।
आफ्नो अध्यक्षलाई गुन्डुमा कसैले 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 राख्न कतै लान नसकेको गुन्डुमा लगेर राखेको छ।
सुन्नु न, ए दुर्योधनभन्दा हिम्मतिलो हो, महारथी कर्णभन्दा हिम्मतिलो हो। हामी हेरौँ न महाभारतको त्यो पात्र, समाजमा इतिहासमा त्यस्ता पनि पात्र थिए नि। कर्णभन्दा पनि सुरवीर हुन् भक्तपुरे महेश बस्नेत, गुन्डुका के अरे महेश बस्नेत।
धेरैको लागि असल पात्र हुनुहुन्छ।
के को हो असलका पात्र हामी देखिरहेका छौँ त। कतिपय के अरे अपराधमा संलग्न छन्, अदालतमा के अरे हाजिर हुने आदेश छ, के छ साँच्चै के छ भने राज्य सत्ताबाट संरक्षित नहुने हो भने अहिले खोरमा हुन्थे, वारन्ट जारी छ।
अब निकै गफ बडो राजनीतिक गरमागर्मी भइरहेको छ, बाहिरको वातावरण जस्तो छ।
हजुर हजुर
तपाईँ आज कुरा तपाईँका कुरा सुन्दा पनि त्यस्तै लागिरहेको छ।
हजुर।
अब नि मुलुकमा फागुन 21 गते चुनाव हुन्छ।
चुनाव भएन भने दलहरूको कारणले हुँदैन, राज्यको कारणले होइन, सरकारको कारणले होइन। अहिलेको यो अन्तरिम सरकार होइन, सुन्नु न, उहाँहरू सत्ता आकाङ्क्षाको हिसाबले आएको होइन, आवश्यकताको सिद्धान्त हुन्छ, आवश्यकताले।
तपाईँको अन्तरात्माले के देखेर, तपाईँ बडो विश्लेषणात्मक व्यक्ति हो नि त।
सुशीलाजीलाई चाहिँ सत्ताको के छ आकाङ्क्षा होइन। त्यसै गरी उहाँका के अरे मन्त्रीमण्डलमा जुन विज्ञहरू छन् उहाँहरूको सत्ता आकाङ्क्षा देखिँदैन थियो विभिन्न। उहाँहरू अन्तरिम सरकार, उहाँहरूले चाहिँ सकेसम्म चुनाव गराएर त्यो नागरिक सरकारलाई सत्ता हस्तान्तरण गर्ने हो। त्यसकारण के अरे फेरि पनि आउने दलहरू नै हो, उहाँहरूको मतदाता छँदैछ, नेपाल राष्ट्र छँदैछ, निर्वाचन क्षेत्र छँदैछ, आउनु पर्यो नि। अब हामी गल्ती गर्दैनौँ, अब हामी सप्रिन्छौँ, बाचा गर्नु पर्यो। जनताले विश्वास गरे, चुन्ने चुनिने अधिकारबाट वञ्चित गरेको छैन नि।
तर नि द्वारिकलालज्यू,
तर जसले क्राइम गरेको छ त्यो त के अरे जेल पनि जान सक्छ नि।
भदौ 23 र 24 गतेको अथवा 23 गतेको होइन, 23को ठिक छ, 23 गते भदौ 23 गतेको जेनजीको
23 र 24लाई एकै ठाउँमा नजोड्नुहोस् न। 23 गते अलग दिन हो, 24 गते अलग दिन हो। 23 गते नै केपी शर्मा ओलीले जेनजी नानी बाबुहरूलाई बोलाएर तपाईँहरूको माग पुरा गर्छु भनेर भन्या भए उहाँ हेलिकप्टरबाट भाग्नु पर्ने थिएन, भन्नु भने 23 गते नै हो। त्यसकारण के छ भन्दाखेरि भाग्नु पर्ने थिएन, कम्तीमा 24 गतेको त्यो विध्वंस पनि हुने थिएन।
त्यति मात्र होइन, त्यसपछि के छ भन्दा नेपाली कङ्ग्रेसका सभापति शेरबहादुरले पनि गलत दिशामा सरकार गयो, हामीले केपी ओली सरकार छोड्यौँ भनेर चाहिँ उहाँ महामहिम राष्ट्रपतिकोमा गएर अब ठुलो दलको हैसियतले सरकार बनाउने के अरे दाबी हामी गर्छौँ भनेर भने भए अहिले सायद के अरे नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार हुने थियो। त्यो अवसर खास गरिकन देउपाको नालायकको कारणले गर्दाखेरि केपी ओलीसँगै के अरे सती जाने भएको कारणले उहाँले के छ भन्दाखेरि आज नेपाली कङ्ग्रेस पनि अहिले के छ भन्दाखेरि एक हिसाबले भन्ने हो भने अब के अरे धुलो टकटकाउँदै उठ्नुपर्ने अवस्था छ, खरानी टकटकाउँदै खरानी
फेरि पनि मैले त्यो चुनाव चाहिँ हुन त भदौ 23 को आन्दोलन यो अर्ली इलेक्सनको कुरै थिएन नि त, तर परिस्थिति त्यसरी बन्यो क्या।
होइन।
अब परिस्थिति त्यसरी बन्दै जाँदाखेरि हुन्छ कि हुँदैन भन्न खोजेँ मैले।
अर्ली इलेक्सन सुन्नु न, होइन म एउटा कुरा के भन्छु भने नि सुन्नुहोस्, अहिले भन्छ के अरे यो जुन के अरे भौतिक संरचना के के इत्यादि, हाम्रो के अरे ऐतिहासिक सम्पदा होइन मा आगजनी भयो के के इत्यादि हेर्नुहोस् होइन, अब त्यो निश्चय नै के अरे त्यो अपूरणीय क्षति चाहिँ भएको छ हो। तर सरकार कस्तो देख्यो बाहिर सडकमा चाहिँ नारा जुलुस मात्रै गरेकोमा चाहिँ सुन्नेवाला थियो। हामीले 2 महिना अगाडिको के अरे केपी ओलीको भाषा सुनौ त होइन, तोप पड्काउँदा पनि सरकार गिर्दैन भनेर भनेको थियो होइन र, सरकार यति मजबुत छ भनेर हो। अब के अरे यो जेनजी आन्दोलन नभएको भए मुलुक अझै अप्ठ्यारो स्थितिमा जाँदै थियो। किन भन्दाखेरि अब बाँकी 2 वर्ष प्रधानमन्त्री शेरबहादुर देउपा हुने, अनि गठबन्धन गरेर चुनावमा जाने, अनि फेरि उनीहरूले नै बहुमत लाउने, मिलिजुली सरकार फेरि 5 वर्ष खाने, अहिले खाइसके 5 वर्ष यो 5 वर्ष त्यो, अर्को 5 वर्ष 15 वर्ष सत्ता कब्जा गरेर मुलुकमा भ्रष्टाचार हुँदाखेरि के हुन्थ्यो? के हुन्थ्यो? केही पनि बाँकी रहने थिएन। अत्यन्तै भयावह स्थिति अझै के आउँदै थियो मुलुकमा। मुलुकमा अझै के अरे गृहयुद्ध हुने सम्भावना, जब के अरे सुशासन हुँदैन, मान्छेले खाना लाउन पाउँदैन, रोजीरोटीको समस्या, बोल्न पाउँदैन, यो सबै भएको भए त के हुन्थ्यो? यसले विद्रोह र गृह युद्ध निम्ताउनु थिएन।
यस अर्थमा चाहिँ ठिक छ, यो आन्दोलन पनि भयो, चुनावको मिति घोषणा भएछ, चुनावको तयारी छ भनेपछि
हो। अहिले यो आन्दोलन भएको छ, यो आन्दोलनको उपलब्धिहरूलाई संस्थागत गर्न सकियो भने यो के अरे अग्रगामी हुन्छ। यो आन्दोलनका उपलब्धिहरूलाई संस्थागत गर्न सकेन, फेरि के अरे पुरानै अवस्थामा फर्कियो भने यो चाहिँ प्रतिगमन हुन्छ। तिन सत्ताहरूले चाहिँ आन्दोलनकारीहरूलाई फेरि के छ भन्दाखेरि दमन गर्छ, कैद गर्छ।
अब
किन भन्दाखेरि हामी पेरिस कम्युनमा फर्क्यौँ न। पेरिस कम्युन 1871मा भएको थियो, 72 दिन मात्रै टिको, त्यो सफल हुन सकेन। त्यहाँका पुँजीपतिहरूले चाहिँ फेरि के अरे सत्ता सम्हालेर तिनै के अरे मजदुर किसानहरूको कत्लेआम नरसंहार गरेका छैनन्। त्यसकारण म भन्छु यो जेनजी आन्दोलनको उपलब्धिलाई संस्थागत गर्न सकिएन भने होइन, त्यो आन्दोलनमा नेतृत्व गरेका ती के अरे नानी बाबुहरूले निकै सङ्कटको स्थिति भोग्नु पर्नेछ। त्यसको पक्षमा समर्थन जनाउनेहरूले समेत के अरे प्रताडित हुनुपर्छ। त्यसकारण जेनजी आन्दोलनको माग भावना जे हो, उनीहरूले सत्ता मागेका थिएन, उनीहरूले कुशासनको बाटो होइन सुशासन, अहिलेको विज्ञान प्रविधि यो के अरे अनुसार तपाईँले स्मार्टफोन दिने अनि स्मार्ट सुविधा दिनु परेन, स्मार्ट के अरे मोबाइल के अरे बोक्न पाउने, अनि के अरे छ भने घन्टौँ के अरे लाइन लागेर चाहिँ अनि के छ भन्दाखेरि एउटा मोटरसाइकलको नवीकरण गर्नलाई अनि के अरे उभिनु पर्ने, त्यस्तो हुन्छ कहीँ।
सुशासनमा
त्यसकारण त्यसले गर्दाखेरि अहिलेको युग अनुसारको के छ भने सेवा सुविधा जेनजीले डेलिभर गर राज्यले भनेर भने हो। कुनै अनुचित कुरा थियो?
निस्सन्देह नै त्यो जेनजीको आन्दोलन समयको माग थियो, आवश्यकता थियो नै, पक्कै पनि भएको हो होइन, ठिक छ।
विध्वंस 23 गते भएको हो, विध्वंस 24 गते भयो। 23 गते अझै के अरे केपी शर्माको हट र जिद्दीको कारणले, किन भन्दाखेरि सरकारमा सहभागी गृहमन्त्रीले भन्दैछ नि त, राजीनामा लिएर गएको होइन रमेश लेखकले, अहिले कुरा खुल्दैछ नि त। त्यसकारण 23 गतेको मूल जिम्मेवार भनेको चाहिँ मुलुकको कार्यकारी बागडोर सम्हालेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली हुन्। मैले त पुनर्गठनको कुरा मात्रै गरेँ। यस्तो अक्षम्य अपराध गर्ने, नरसंहार गर्नेलाई मलाई फेरि बोल्न बाध्य बनाउनु भयो। आजीवन कैद सजाय हुनुपर्छ।
अब जाँदा जाँदै अब तपाईँसँग कुराकानी गर्दा घन्टौँ जान सक्छन्, फेरि पछिल्ला पछिल्ला दिनहरूमा आउँदा दिनहरूमा फेरि बहस गरौँला।
हजुर,
राजनैतिक बहस तपाईँसँग गर्दाखेरि बडा रमाइलो लाग्छ, मजा पनि आउँछ।
ठिक छ।
त्यसै गरी अब पछिल्ला दिनहरूमा फेरि हामी जोड्छौँ नै, फेरि हामी गफ गरौँला। अब आज जाँदा जाँदै अन्त्यमा यो दुईटा नजिक आएको एउटा चाहिँ नेकपा एमालेको महाधिवेशनका तयारीका कुरादेखि लिएर देशमा फेरि पनि चुनाव फागुन 21 को कुरा छन्, हामी नजिक नजिक छौँ। तपाईँमाथिको कारबाही छ, सुनसरी जिल्लामा अथवा कोशी प्रदेशमा धेरैलाई त्यो खालको सिफारिस पनि गर्छ। जो चाहिँ सामाजिक सञ्जालदेखि लिएर यस्ता मिडियाहरूमा चाहिँ प्रशस्त मात्रामा आफ्ना आवाजहरू बुलन्द बनाइरहेको छ। खास गरी पार्टी पुनर्निर्माणका लागि, सङ्गठनको लागि राम्रो सोचेर कुरा बोलिरहेको छ, अथवा यहाँ अहिले चाहिँ फेरि गुट उपगुटकै कुरा छ, कसै एउटा पक्षको र माथिल्लो तहका नेताहरूमा थोरै पनि नकारात्मक कुरा सुन्ने बित्तिकै त्यो डन्डा चलाइहाल्ने कुरा व्यापक रूपमा आइरहेको छ। अब अन्त्यमा जाँदा जाँदै यहाँको अझै पनि छ, यो पार्टी विस्तारका लागि, पार्टीको उन्नयनका लागि जे कुरा गरिन्छ त्यो पार्टीका लागि गरिन्छ, व्यक्तिको लागि होइन। समग्र राष्ट्रको लागि हित हुने काम, पार्टीका लागि हित हुने काम हामी गरिरहेका छौँ, भनिरहेका छौँ, बोलिरहेका छौँ। यस अर्थमा चाहिँ अब निकट आएको त्यो महाधिवेशन, एमालेको महाधिवेशनमा सबै प्रक्रियामा भाग लिन पाऊँ र फेरि अझ सशक्त रूपमा एमालेलाई, अघि नै तपाईँले भन्नुभएको छ फेरि मुलुकको लागि त फेरि एमाले नै हो भनेर तपाईँले अघि नै फेरि पनि भन्नुभएको छ। एमालेको गुणगान जति गाउनुभएको छ फेरि पनि नेतृत्वलाई ठाउँ ठाउँमा आलोचना गर्नुभएको छ। अब चाहिँ अन्तिममा जाँदा जाँदै यो जुन खालको सिफारिस भएको छ त्यो सिफारिसलाई केपी ओलीले अथवा अझ माथिल्लो तहको अनुशासन कमिटीले त्यसलाई व्यवस्था गर्दै द्वारिकालाल चौधरीलाई यो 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 काममा सहभागी गरौँ भन्ने आशा छ, त्यो गर्नुहुन्छ भन्ने यहाँलाई विश्वास छ?
मलाई अझै विश्वास छ, तर यति विश्वस्त भएर पनि फेरि पनि म केही शङ्का पनि छ। जस्तै के अरे हिरण्यकश्यपले चाहिँ यस्तो वरदान मागेको थियो होइन, म न दिनमा न रातमा होइन, म देव दानव मानव, न अस्त्र शस्त्र, न दिन रात, न भित्र बाहिर, कहीँ पनि मेरो मृत्यु नहोस्। त्यत्रो आशीर्वाद प्राप्त भएको व्यक्ति पनि मारिनु परेको थियो होइन। त्यसकारण पुरै भरोसा थियो दशरथमाथि, आफ्नै पिता हो नि त रामको, राज्याभिषेक गरिदिन्छु बाबु राम आओ, गङ्गा स्नान गरेर फर्किँदासम्म के अरे वनवास भइसकेको थियो होइन। त्यसकारण यो राजनीति हो होइन। त्यसकारण अब भन्छ नि यो के अरे अन्ध्यारो रातमा पनि अब त्यो के अरे चाँदीको घेरा हुन्छ होइन। त्यसकारण म आशावादी छु होइन। तर फेरि के छ भने त्यहाँ दुर्घटना हुँदैन भन्ने कुरा होइन, त्यति नै सम्भावना पनि छ। यदि दुर्घटना भएछ भने त्यसलाई पनि म सहर्ष स्वीकार गर्छु। त्यो के अरे पार्टी निर्माणको लागि यो मेरो के अरे त्याग र बलिदानी हुनेछ।
हुनेछ।
हजुर,
हस्, इनोभेसन नेपाल इन्फो यहाँको यो महत्त्वपूर्ण विचारका लागि आभार प्रकट गर्दछ।
मलाई आमन्त्रण गरेर तपाईँको लोकप्रिय सञ्चार माध्यम इनोभेसन अब नेपाल मार्फत होइन आम नेपाली दाजुभाइ दिदीबहिनीहरू, आम पार्टी कार्यकर्तादेखि नेतृत्वसम्मले समेत अब के छ भन्दाखेरि सजिलो भाषामा बुझ्ने गरिकन म विचार राख्ने अवसर पनि दिनुभयो, मौका दिनुभयो। यसका लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। म सम्पूर्ण पार्टी नेता कार्यकर्ताहरूलाई यो हुन लागेको पार्टीको नेकपा एमालेको 11औं महाधिवेशन सभ्य भव्य ढङ्गबाट निकै के अरे यो लोकतान्त्रिक विधिबाट अब सम्पूर्ण प्रक्रिया पुरा गर्नमा चाहिँ सफलता मिलोस्, मुलुकको नेतृत्व गर्ने अब ऊर्जा अब प्राप्त होस्। त्यसरी के अरे वर्तमान राजनीतिक सङ्कटबाट नेकपा एमाले निकास दिन सकोस्, म यही शुभेच्छा व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हवस् त, यसका साथसाथै आजलाई यति नै। गुड बाई, नमस्कार।